नमस्कार दर्शकबिन, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता मजित कुमार राई आज मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 मङ्गलबारे कटहरेबाट यहाँहरू सामु उपस्थित भएको छु। आज म यहाँ धामी झाँक्री सङ्घका अध्यक्ष मोरङ अध्यक्ष छविलाल रसाइलीज्यूको यो मन्दिरबाट उपस्थित भएको छु। आउनुहोस्, हामी यस मन्दिरका पुजारी छविलाल रसाइलीज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस्। ल नमस्कार यहाँलाई।
नमस्कार सर,
हजुरको छोटो परिचय दिनुहोस्।
मेरो जेस है मोरङ जिल्लाको शाखा अध्यक्ष।
हजुर
मेरो नाम शुभ नाम छविलाल रसाइली।
हजुर
र अहिले जस्तो लगेर यो भएको मेरो जिजु बाजे पिता पुर्खादेखि 4 पुस्ता अगाडिको म झाँक्री हुँ।
हजुर हजुर
र अहिले लगेर म यो सङ्घ संस्थाबाट पनि सबैलाई मानजन गरेर मिडिया पत्रकारहरूलाई पनि सबैलाई मानेर र मेरो यो परम्परा मैले नछोडिकन हो, परम्परा नछोडिकन मैले यो काम मेरो आज 2080 सालमा आज जुन मङ्सिर महिनाको धन्य पूर्णिमाको पूजामा मैले आज उद्घाटन, मेरो मन्दिरको उद्घाटन।
हजुर हजुर पूजामा ए यो मन्दिरको उद्घाटन गर्नु।
यो मन्दिरको नाम दुर्गा देवी काली देवी बुढी बजूको मन्दिर हो।
ए दुर्गा देवी ए काली देवीको मन्दिर।
बाहिर काली देवी महाकाली देवीको मन्दिर हो। र बाहिर भनेको हाम्रो यो से मार्ने, यो ढोल झुन्ड्याएको छ, थोन्चे झुन्ड्याएको छ, यो भनेको हाम्रो से मार्ने कुनै अब जस्तो लगेर हाम्रो गुरुधाम हो यो हो।
मन्दिर हजुर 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 हजुर
र त्यसले गर्दाखेरि मलाई यहाँदेखि लगेर धेरै धेरै अलिकति केही देश विदेशबाट मेरो सहयोग गर्नुभयो, मेरो नाम सुवासले गर्दा हो।
हजुर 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 हजुर।
यो फोटो बाहिर छ,
ए बाहिर छ। ए तपाईँलाई विदेशबाट पनि यो मन्दिरमा बनाउन सहयोग गर्नुभयो।
मन्दिरमा उद्घाटन गर्नुभयो। हङकङबाट पनि मलाई धेरै अलिक सहयोग गर्नुभयो दिदी बहिनीहरूले।
ए दिदीबहिनी
र बाहिर कुनै शिला लेखेको छु, कुनै शिला भनेको उहाँको देश विदेशको कुनै एउटा कुनै बिरामीहरू निको भएर मलाई चाहिँ अब जस्तो लगेर कुनै दिनुभयो केही गुरु तपाईँलाई केही दान दक्षिणा मन्दिरको भनेर चाहिँ मलाई गर्नुभयो र सायद गर्नु।
हजुर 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 भनेर सहयोग गर्नुभयो। सहयोग गरेर आज यो मन्दिर बनिएर उद्घाटन आज गर्नुभयो तपाईँले।
आज मलाई त्यो केन्द्र अध्यक्ष हामी दुईजना छौँ, हामी जस्तो लगेर अब सबै छौँ, भक्तदानहरू सबै छौँ, हाम्रो एक्लैको मात्रै उपाय हुँदैन।
हजुर उपाय हुँदैन।
आज केन्द्रबाट पनि ल सर भनेपछि मैले उहाँलाई विश्वास दिलाएको छु, किनभने धेरै विश्वास दिलाएर चाहिँ आज मलाई उहाँले धेरै धेरै सहयोग गर्नुभयो हो।
हजुर सहयोग गर्नुभएको छ।
एउटा शाखाको हाम्रो जुन अफिसको उप प्रमुखहरू, प्रहरी प्रमुखहरूले पनि यस हामीलाई सहयोग गर्नुभयो, सहायता दिनुभयो हो।
हजुर सहयोग गर्नुभयो। सहयोग गर्नु।
र त्यसमा धेरै धेरै खुसी छु।
हजुर जे होस् यो मन्दिर उद्घाटन राम्रो तपाईँको सफलतापूर्वक भयो।
आज भयो,
भयो। अब हामी यता जाउँ। अब यो तपाईँले मन्दिर स्थापना गर्नुभएको छ। अब यहाँ तपाईँ एउटा धामी वैद्य सङ्घको मोरङको अध्यक्ष पनि र तपाईँ स्वयं एउटा पुजारी पनि हो यो मन्दिरको, होइन?
म अध्यक्ष पनि हो।
अब तपाईँले के के रोग बिमारहरू भएकोलाई तपाईँ निको पार्नुहुन्छ?
बिरामहरू मबाट मान्छेले बिगारेको भेटेको, कुनै गुरुहरूले अलपत्र बनाएर बेसी बेसी पैसा खाएर अलपत्र बनाएका गुरुहरूले छोडेका माता धामीहरू सबैलाई सुधारेर अहिलेसम्म मैले लगिरहेको छु।
हजुर अब हेरेको हजुर छोडेका
र मैले मात्रै दियोबाती मेरो हातैले दिएको, म दियोबाती दिएको मेरो चेलाहरू लगभग पहिला 2042 सालदेखि म उत्रेको, 42 सालदेखि उत्रिँदाखेरि यत्रो उमेरमा अहिले मैले 125 भन्दा पनि बढी नै पुर्याइसकेँ,
हजुर ए 42 हजुर। ए तपाईँले 125 भन्दा बढी तपाईँको चेला चेली छ।
भन्दा बढी चेला चेली छ। तर आज मैले थोरै मात्रै झिकाएको, थोरै मात्रै।
ए थोरै मात्रै झिकाउनु भयो।
र त्यस्तै छ। यहाँदेखि लगेर मेरो झापामा छ, यहाँदेखि 4जना, उहाँ आज आउन पाउनु भएन, जुठो लाग्यो। र अर्को कुरा मेरो विराटनगरमा एकजना माता, धरानमा 2जना चेली, माथि शङ्खसभामा एकजना, र पहाडमा मेरो 12-15जना, त्यस्तै लगायत भारापा भन्ने ठाउँमा 12-15जना, अनि यो झापा र यही मोरङमा पनि धेरैजना, र ताप्लेजुङमा छन्।
हजुर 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 हजुर
यसो गरेर सबैलाई मैले चाहिँ उद्धार गरिरहेको छु।
हजुर हजुर।
म धर्म छोड्दिनँ।
अनि अब यो तपाईँले अब एउटा धामी झाँक्री विधिबाट के कसरी उपचार गरिन्छ एउटा नयाँ जो हुनुहुन्छ?
म कसरी गर्छु, बुढी बजु लागेकोलाई बुढी बजु छुट्याउन सक्छु, वनको लागेकोलाई वनको छुट्याउन सक्छु, मान्छेलाई बिगारेको कुन तरिकाले त्यो छुट्याउन सक्छु र सगुन लागेको त्यो छुट्याउन सक्छु, बिजुवान लागेको छुट्याउन सक्छु र म पापी पाखण्डीहरू लागेको म छुट्याउन सक्छु।
हजुर
मबाट सबै र सिंह पनि मार्न सक्छु।
सकेर त्यसको उपचार पनि गर्न सक्नु। ए
अब यो लडेर मरेको, बगेर मरेको, झुन्डेर मरेकोहरू यो जुनसुकै चलाउन सक्दैन। यो भनेको हामी भनेको अरूहरूले भन्छन् धामीहरू हो, अरूहरूले भनेको पाखामा दिएको लसबाट राख्छन्, तर यो खासमा होइन। यो खासमा हामीले सिंह मार्नुपर्ने हाम्रो याङ्ग्रेङ सिंह यो नराखिकन हाम्रो सिंह ढोल थुन्चे चामल चिउरा साङदाङ भनेको तल दियो कलश नराखी र हाम्रो मर्दैन सिंह।
हजुर। ए यो याङराङ सिंहमा चाहिँ के त्यो मरेको आत्माहरूलाई बोलाउनु पर्ने?
मरेको आत्मा ल्याएर थुन्चेमा हालिन्छौँ।
ए थुन्सेमा हाल्ने, अनि के उसलाई
हजुर, त्यति बेला भनेको सेतो चराहरू उडेर आउँछ, के को मान्छे के को स्वरूप भएको छ त्यो तुरन्त आउँछ, तुरन्त आएर बस्छ है।
ए उडेर आउँछ त्यहाँ? ए तुरुन्त आउँछ। अनि उसलाई के त्यो थुन्सेमा राखेर के गर्नुपर्ने?
थन्चेमा राखेर चाहिँ त्यसलाई चाहिँ अब सातो मार्छौँ हामीहरू है।
हजुर। ए अब त्यसरी चाहिँ भन्यो मरेको आत्मालाई तपाईँले चाहिँ एउटा ठुलो चिन्ता बसेर पनि तपाईँ बिदा गर्नु सक्नुहुन्छ।
म सक्छु, गरी पनि राखेको छु,
ए गरी पनि राख्नु भएको छ। अन्य के के विधिहरू छ, जस्तै अब तपाईँहरू जोखाना हेर्नुहुन्छ होइन, अरू के के विधिबाट चाहिँ एउटा छुट्याउनुहुन्छ मान्छेको अथवा बिरामीको रोगहरू?
म एउटा मान्छेको नजरबाट थाहा पाउँछु, नजरबाट म थाहा पाइहाल्छु यो खालको बिरामी यस्तो हुँदैछ भनेर नजरबाट थाहा पाउँछु र थालमा अक्षता गन्दा पनि झन् थाहा पाउँछु।
ए नजरबाट पनि? ए थाहा पाउनुहुन्छ। यो दुईटा विधिबाट तपाईँ जे होस् उपचारको लागि हेर्नुहुन्छ।
म हेर्छु सबै।
हेर्नुहुन्छ। अनि अब यहाँ तपाईँको मन्दिरमा हामीले थुप्रै देखिरहेका छौँ, अलिकति हामीले बताइदिनुहोस् न। अब यो यतातिर यताबाट जाउँ हामी। यता सुरुमा यहाँ शिवजी हुनुहुन्छ होइन उहाँ?
हजुर, शिवजी हो।
शिवजी उहाँ सुतिरहनु भएको छ।
हजुर,
अनि त्यहाँ माथिबाट
यो माथिबाट महाकाली हो।
महाकाली, महाकाली।
हजुर, अब यो भनेको साततले मन्दिर हाम्रो बुढी बज्यूको हो, दुर्गा देवीको हो।
ए बुढी बोजूको साततले मन्दिर।
अब माथि ठुलो शिला भनेको दुर्गाकै हो, दुर्गा पाथिभराको हो।
ए ए यता पाथिभाराको।
हजुर, दुर्गा देवी माता पाथिभराको हो।
यहाँ अब तपाईँ छत्तिसे बिजुवा भन्नुहुन्छ, के छत्तिसे बिजुवाको
अब खाटीमा शिवजी भनेको उहाँ हो, तर अनुहार
ए अनुहार त्यो अनुहार निकाल्नु त। ए उहाँ खाटीमा शिवजी चाहिँ, शिवजी।
शिवजी।
अनि उहाँ शिवजी हो भने उहाँ चाहिँ के छ अनि उहाँ?
अब उहाँ भनेको चाहिँ हाम्रो यो हेर्दा नरिवल देखिन्छ, बाँदर छ, तर खासमा चाहिँ हाम्रो बाँदर त हनुमान देवता हो।
ए हनुमान देवता, हनुमान देवता यता शिवजी।
हजुर,
अनि उहाँ चाहिँ को त? उहाँ शिवजी होइन?
उहाँ शिवजी हो, तर खासमा महाकालीले शिवजीलाई थेप्नु चाहिँ नहुने थियो, तर महाकालीको शक्तिले गर्दाखेरि लडाउनु भयो उहाँले।
ए शिवजी नै। ए ए ए लडाउनु भयो।
हजुर हजुर
ए त्यो क्षणको बेलाको, त्यो बेलाको थियो।
हजुर हजुर, लडाइँ पर्यो, इन्द्र भगवान, शिवजी, विष्णु लडाइँ पर्दाखेरि चाहिँ भनेको महाकालीले आएर उहाँले चाहिँ ड्याङ्गै छेकिदिनु भयो।
ए लडाइँ पर्यो। विष्णु। ए त्यही क्षणको यो फोटो हो, मूर्ति हो।
हजुर,
अब यहाँ के यो कलशै कलशहरू छ के? यो तपाईँ छत्तिसे बिजुवा भनिन्छ के? यो 36वटा के देवी देवता छन् कि के छ?
मेरो 36वटा छ, लाइनमा 36वटा छ, 36वटा छ।
ए 36वटै छ। ए 36वटै छ। अनि अब यो जुन अब यहाँ यो कलशहरू कति कतिवटा छन्?
मेरो खासमा 14वटा दियो, 36वटा कलश छ।
ए 36वटा कलश। ए अनि यहाँ बिचमा चाहिँ जो हामी देख्दैछौँ नि उहाँ चाहिँ ए दुर्गा देवी।
उहाँ दुर्गा देवी, दुर्गा देवीको।
दुर्गा देवी।
हजुर, यो चाहिँ भएको हाम्रो जे होस् हाम्रो गोडगाउँमा एउटा सुबदारी हुनुहुन्छ, यो मूर्ति उहाँलाई चढाउनु भएको।
हजुर।
उहाँलाई मैले भतरीको मान्छे बिराम च्वाट्टै बनाएँ र भतरीको मान्छे च्वाट्टै बिराम बनाएर खुसी भएर उहाँले चढाएको मूर्ति हो यो।
ए उहाँले चढाउनु भयो। हजुर हजुर। उहाँले खुसी भएर ए त्यसो रहेछ। भनेपछि अब यो माथि अनि यो कपडाहरू यो के कस्तो सङ्केत?
यो महारानी बुढी बज्यूहरूलाई पाथिबाट चढाएका यिनीहरू।
ए चढाका।
हजुर,
ए त्यसरी चढाका भनेपछि अब यो देउतै देउता देवीहरू भएको ठाउँमा बिमारीहरू आइसकेपछि सबैलाई पुकार गरेर तपाईँले चाहिँ उहाँको बिमार छुट्याएर निको पार्नुहुन्छ, निको पार्नुहुन्छ।
छुट्याएर। हजुर, म सबै अहिले
अब तपाईँको यो ठाउँको ठेगाना पनि बताइदिनु न।
मेरो
पहिले मङ्गलबारे तल हुनुहुन्थ्यो, अहिले माथि सर्नु भएको रहेछ।
यहाँ अहिले मेरो पहिला म त्यस्तै भाडामा थिएँ, अहिले जस्तो लगेर म सानो झुप्रो बनाएर अहिले म कहाँ छु त भन्दा 2 नम्बर वार्डको वाडा कार्यालय, 2 नम्बर वार्डको वाडा कार्यालयमा
हजुर। को कार्यालयको नजिक,
म पुरानो वाडा कार्यालय छेउमा छु, कटारे भन्ने ठाउँमा, कटारे भन्ने ठाउँमा छु।
ए कटारे भन्ने ठाउँमा।
र मेरो घर ठिक्कै पहेँलो डढम छ र हरियो टिन छ, पश्चिम फर्केको घर हो।
तिन छ, पश्चिम परेको घर छ।
जस कटारेमा आएर छविलाल गुरुको घर कुन हो भन्दाखेरि जसले बताइदिन्छ।
कुन हो भनेपछि सबैले पत्ता लगाइदिन्छ।
तपाईँको सम्पर्क नम्बर पनि बताइदिनु न अब।
मेरो 98 25 98 42 47 13 61 हो।
हजुर।
यो नम्बरमा चाहिँ मेरो वाट्सएपहरू मेरो जुनै पनि चल्छ।
61। ए जुनै पनि चल्छ।
हजुर। अब अर्को नम्बर चाहिँ 98 25 33 21 42 42।
ए 42। अथवा कोही बिमारीहरू हुनुहुन्छ भने तपाईँलाई भेट्नको लागि आउँदै हुनुहुन्छ भने पहिले तपाईँलाई सम्पर्क गरेर यहाँ आउन सक्नुहुन्छ होइन?
म सक्छु।
तपाईँ अब कोही बेला कहाँ हुनुहुन्छ त्यसको लागि फोन नम्बर पनि मैले प्रदान गरेँ र कार्यक्रमको हामी।
हजुर। ए चले आइया।